एउटा विषम परिस्थितिमा छ हैन, निर्णायक मोडमा छ। हामीले पुराना राजनीतिक दलहरूलाई पटक पटक हेऱ्यौँ, तर त्यहाँबाट चाहिँ कुनै पनि राजनीतिक निकास आएन, विकास आएन। त्यसो भएको हुनाले पटक पटक एउटै बारम्बार एउटै तपाईँको अभ्यास गरिराख्दाखेरि हाम्रो त्यो बुद्धिमानी हुँदैन। योचोटि नयाँ शैली बोकेका नयाँ राजनीतिक दल, युवा पुस्ताहरू जो चाहिँ आफै जिम्मेवारी छन्, कसैले चाहिँ राजनीति एउटा पेसा बनाएको छैनन्, कोही डक्टर आउनु भएको छ, कोही पाइलट आउनु भएको छ, कोही चाहिँ तपाईँको इन्जिनियर आउनु भएको छ, कोही चाहिँ विदेशमा बसिराख्नु भएको आउनु भएको छ, अर्थविद आउनु भएको छ नि त, कोही मान्छे पेसा नभएका छैनन्। हामी देश बनाउनुपर्छ भनेर एउटा भिजन साथ, एउटा क्ल्यारिटीका साथ आउनु भएको छ भने साथ सहयोग गर्ने कि नगर्ने हेर्नु त पर्यो होला नि एकचोटि, कि हेर्दै नहेरी धारणा बनाउने, हेर्नु त पर्यो नि। 70 वर्ष हामीले हेऱ्यौँ, हामीले 70 वर्ष हेऱ्यौँ, नागरिकले साथ दिनुभएको छ, तपाईँहरूले पनि साथ दिनु पर्यो, तपाईँहरूले साथ दिनुपर्छ, तपाईँहरूले राम्रो कुरा पस्किनुपर्छ मिडिया मार्फत जनतालाई।
त्यस्तो बेलामा त जनताले साथ दिइरहेकै छ नि त सर, नागरिकले साथ दिएकै छ नि त। होइन, त्यसरी फेरि तपाईँले आह्वान नगर्नुहोस् न सर।
होइन, गर्नुपर्छ, गर्नुपर्छ।
पत्रकारिता गर्दै गर्दा हामीले आफ्नो धारणा प्रस्तुत किन गर्ने सर?
जनतालाई सुन्नु न, जनतालाई के सही हो सुन्नुहोस् न, यस्तो हो
राष्ट्रको चौथो अङ्ग माने आशा राज्यले हामीले कसैलाई टिका कसैलाई माथि कसैलाई तल गर्न मिल्छ?
सुन्नु न, कति वर्ष भयो पुराना राजनीतिक दलहरूलाई हामीले, सुन्नु न, पुराना राजनीतिक दलहरूलाई हामीले हेरेको कति वर्ष भयो?
हाम्रो त प्रश्न विचार नै हुँदैन। हामी प्रश्न गर्छौँ, हाम्रो विचार हुँदैन सर।
हामीले के के हेऱ्यौँ? पञ्चायत व्यवस्था पनि हेऱ्यौँ होइन, हामीले राणा शासन पनि हेऱ्यौँ, मैले अघि पनि भने, हामीले गणतन्त्र पनि हेऱ्यौँ।
त्यसरी कोट्याएर निहालेर हेर्ने हो भने त उनीहरूको योगदानलाई पनि त हेर्नु पर्यो होला नि तपाईँहरूले पनि।
योगदानप्रति सम्मान छ, व्यवस्था ल्याइदिनु भयो, सम्मान छ, तर त्यसलाई हामीले के गर्छौँ भने त्यो चिजबाट चाहिँ हामीले एक्सपिरियन्स लिएर नयाँ शैली अवलम्बन गर्छौँ।
अनि आजसम्म
अब
नयाँ गर्छौँ भन्नुभयो,
नयाँ शैली अवलम्बन गर्छौँ, लेखेका कुरा मात्रै गर्छौँ।
आजसम्म भएको विकास सुशासन जति पनि छ नि यसलाई त तपाईँहरूले पनि त युटिलाइज त गरिरहनु भएको छ नि
सुशासन भएर
केही हदसम्म।
केही हदसम्म भयो होइन।
त्यसलाई चाहिँ नमान्ने, त्यसलाई योगदान नमान्ने।
अब हामीले भन्दैछौँ, अब कुनै पनि राजनीतिक दलबाट नियुक्ति भएका कुनै पनि चिजमा हुँदैन। पूर्ण समानुपातिक सांसदको व्यवस्था अवलम्बन गरेका छौँ, विज्ञको आधारमा हामी गर्छौँ होइन, मेरोक्रेटिसीको आधारमा होइन, र प्रतिस्पर्धात्मक प्रणालीको आधारमा चाहिँ हामीले नीतिगत व्यवस्था अवलम्बन गर्छौँ। अब हामी
के छ त्यो श्रम संस्कृति पार्टीको साझा जो रासोपासँग मिल्न सक्छ? रासोपासँग मिल्ने आधार के देख्नुहुन्छ तपाईँले?
धन्यवाद सर प्रश्नको लागि। ठिक छ, नयाँ पार्टीहरू आउनुपर्छ भन्दै गर्दाखेरि साझा एजेन्डा मिल्नुपर्ने कुरो के छ भन्दाखेरि रवि लामिछानेजीले पानी खुवाउनु भयो आफै के अरे पहिला संसद भवनमा हुँदा पनि उसमा चितवनमा के भन्दाखेरि हर्क साम्पाङजीको चाहिँ नि सिको गरेर उहाँले धन्यवाद पनि दिनुभएको, त्यसमा मिल्ला।
चितवनमा प्रतिनिधि सभा सांसद हुँदा पनि
तर अरू
गुरु मान्छु भन्नुभयो नि भन्न त उहाँले त, तर किन गुरु मान्ने भन्ने प्रश्न पनि आउँछ फेरि।
एजेन्डामा त हजुर अरू एजेन्डामा त सायद हर्क साम्पाङजी मान्नुहुन्न होला। तर मेरो पनि मान्ने चाहिँ के भनेदेखि उहाँ सरले भन्नुभयो जस्तै सकेसम्म देशलाई चलाउने हो भनेदेखि एजेन्डा बनाएर आउनुपर्छ। अहिलेसम्मको एजेन्डा त खासै यसरी चाहिँ जाउँ र मिलौँ भन्ने पक्षमा चाहिँ मैले देखेको छुइनँ। तर यदि पुरानोलाई विस्थापित गरेर नयाँ आउने हो भने, अगाडि बढ्ने हो भने चाहिँ मिल्नुको विकल्प छैन सर, मैले देखेको होइन। त एजेन्डा छैन, मिलिरहेको चाहिँ छैन, पटक्कै छैन। भोलि गएर रासपा नै पनि बाले नै जितेर प्रधानमन्त्री भएछन् भने पनि यो भोलि चकनाचुर चाहिँ हुन्छ नै। हिजो काङ्ग्रेस र एमाले भए जस्तै लाग्छ मलाई चाहिँ होइन।
होइन, त्यहाँ सुन्नु न, त्यस्तो यस्तो होइन, चकनाचुर हुँदै हुँदैन क्या।
ठिकै छ,
पार्टी विधिमा चल्छ, पद्धतिमा चल्छ, सिद्धान्तमा चल्छ होइन। त्यसो भएको हुनाले चकनाचुर हुनको लागि होइन, अब देशलाई मिलाउनको लागि होइन, देशलाई अगाडि लानको लागि, देशलाई विकास गर्नको लागि चाहिँ बालेनजी र रविजी मिले हो।
ठिक छ, होस्, त्यो त होस् न, त्यो एकदम एक अग्रिम शुभकामना, त्यो त उहाँले गर्नुभयो भने राम्रो कुरा हो।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका नेता मनोज कुमार राई हुनुहुन्छ र रासोपाका युवा नेता कोशी काठमाडौँ सम्पर्क विभागका उपसभापति पनि हुनुहुन्छ, मोरङ 3 का प्रत्याशी उम्मेदवार पनि हुनुहुन्छ सञ्जय लामा सर। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यो रासोपाको युवा नेता पनि हुनुहुन्छ सर, कसरी हेरिरहनु भएको छ? अब रासोपाले त हामी पहिलो पार्टी बन्छौँ र बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँछौँ भनेर भनिरहेको छ, कसरी अगाडि बढिरहेको छ यहाँहरूको पार्टी?
धन्यवाद प्रश्नको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेका र यो जेनजी मनोविज्ञानले को म्यान्डेट भनौँ न, यसले परिवर्तनको पक्षमा जेनजी मनोविज्ञान चाहिँ यसको म्यान्डेट छ। त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनुपर्छ। किन भन्दा पनि नयाँ अनुहारलाई हेर्नु पर्यो, नयाँ काम गर्ने शैलीलाई हेर्नु पर्यो। हामीले पुराना राजनीतिक दलहरूलाई पटक पटक विश्वास गऱ्यौँ, तर परिवर्तन केही पनि भएन। त्यसो भएको हुनाले एउटै प्रयोग बारम्बार गरिनु हुँदैन।
र यदि बारम्बार गरियो भने त्यसबाट आउने परिणाम भनेको चाहिँ एउटै आउँछ, त्यहाँ बुद्धिमानी होइन भन्ने कुरा हो मेरो। त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई योचोटि बहुमत दिनुपर्छ। सबै जनताले बहुमत दिएर एउटा स्थायी सरकारको नेतृत्व गर्नको लागि उसलाई अवसर दिनुपर्छ।
त्यो कारणले रास्वपालाई भोट दिनु पर्यो। अब यता हाम्रा श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ। अब यो श्रम संस्कृति पार्टीलाई चाहिँ जनताले, नागरिकले अब यति बेला चुनाव नजिकिँदैछ, किन भोट दिने सर?
धन्यवाद प्रश्नको लागि सर। जो यो राष्ट्रिय प्रेस क्लब, नेसनल प्रेस क्लबबाट चाहिँ आज यो जुन माटोको बारेमा, संस्कृतिको बारेमा जुन प्रश्न गरिबक्स्यो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हुनुपर्ने किन र दिनुपर्ने किन भन्ने सन्दर्भमा जाने हो भने मैले देखेको कुरा चाहिँ आज जुन यो लामो समयदेखि सृष्टिको सुरुवातदेखि अहिलेसम्म आउँदै जाँदा र नेपालमा विभिन्न प्रकारका चाहिँ नि पञ्चायत काल भए, त्योभन्दा अगाडिका कालहरू भए, हुँदै जाँदाखेरि आज यो 36 सालपछि, 46 सालपछि आएको आन्दोलनले र यसपालिको जेनजी आन्दोलनले पनि के देखाएको छ भन्दाखेरि जुन हर्क साम्पाङजीको एउटा संस्कृति पार्टी खोलेर सारा संसारका मान्छेहरू अथवा नेपालका 3 करोड मान्छेहरूलाई चाहिँ माटोको बारेमा चिनाएर
करार पत्र सार्वजनिक गर्दै गर्दाखेरि जुन प्रकारको आश्वासन दिनुभयो नि, यो आश्वासन अनुसार काम गर्न कति सजिलो छ तपाईँहरूको भनाइ? जस्तो 5 वर्षमा हामी 3000 किलोमिटर चाहिँ रोड बनाउँछौँ, सडक निर्माण गर्छौँ भन्ने कुराहरू गर्नुभएको छ, अरू थप्दै जाउँला।
हामीले
यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ एउटा सम्भावना छ, हामीले सम्भावना देखेको हो र यहाँका युवाहरूलाई होइन,
सम्भावना छ यो? 120 अर्ब बजेट भन्नुभएको छ, त्यो कति वर्षको बजेट हो देशको?
युवालाई हामीले के गरेका छौँ भने एउटा प्रोत्साहन पनि गरेको छौँ। सम्भावनाहरू छ यहाँ। हामीले के भनेको छौँ भने प्रतिज्ञा पत्र, जसलाई नागरिक करार पत्र पनि भनेका छौँ, त्यहाँ के सार्वजनिक गरेका छौँ भने $3000 चाहिँ हामीले प्रति व्यक्ति आयकर बनाउने भनेर भनेका छौँ होइन, प्रति आय व्यक्ति।
जिडिपी
त्यसको चाहिँ तपाईँको अहिले चाहिँ कति छ त भन्दा 1400देखि लिएर 15को समथिङको हाराहारी छ होइन, 14 र 15को बिचमा छ।
1400 बनाउँछ ठ्याक्कै।
अब तपाईँको हामीले 5 वर्षपछि त्यसलाई 3000 बनाउने भनेका छौँ। र अर्थतन्त्रको चाहिँ हामीले के भनेका छौँ भने म आधार पनि भनिदिन्छु तपाईँलाई।
त्यसको आधार के?
त्यसको चाहिँ हामीले के भनेका छौँ भने त्यसको चाहिँ 100 अर्ब डलरको हामीले अर्थतन्त्रको कुरा गरेका छौँ होइन। त्यसो भएको हुनाले चाहिँ हामीले त्यसको बाटो के, हामीले के भन्छ उदार अर्थतन्त्रमा विश्वास गर्छौँ भनेको छौँ। हामीले समाज निर्माणको अर्कै ढाका खोलेको छौँ।
त्यो त फिलोसोफिकल भइहाल्यो नि सर, प्र्याक्टिकल्ली कुरा गर्दैछु म। के आधार छ तपाईँहरूसँग?
प्र्याक्टिकली त उद्यम मैत्री बनाउँछौँ हामीले देशमा के गर्छौँ, कल कारखाना खोल्छौँ, लोक कल्याणकारी राज्यको परिकल्पना गरेका छौँ।
के गर्नुहुन्छ देशमा?
आधारै आधार छ नि।
इन्भेस्ट कसले गर्छ सर? इन्भेस्ट
हजुर, इन्भेस्ट त्यही त उदार अर्थतन्त्रको कुरा गर्छौँ।
त्यो वातावरण कसरी बनाउनुहुन्छ सर?
हामीले वातावरण कसरी बनाउँछौँ भने वैदेशिक रोजगारी जुन विदेशमा जानुभएको छ तिनीहरूलाई मतदानको व्यवस्था गर्छौँ, डायस्पोराको कुरा गरेका छौँ, डायस्पोराको सामूहिक सामर्थ्यको कुरा गरेको छौँ। त्यसलाई चाहिँ हामी निजी क्षेत्रको चाहिँ प्रवर्धन गर्छौँ, विदेशमा भएका नागरिकहरूलाई नेपालमा रोजगार गर्ने एउटा वातावरण सिर्जना गर्छौँ भनेका छौँ।
12,000 रोजगारी सिर्जना गर्छ युवाहरूलाई भन्नुभएको छ क्या, होइन?
12,000 होइन, 12 लाख नयाँ रोजगारीको सिर्जना गर्छौँ भनेका छौँ।
12 लाख।
30,000 किलोमिटर चाहिँ हामीले बाटो राजमार्ग निर्माण गर्छौँ भनेका छौँ। त्यसो भएको हुनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको र देखाएको त्यो
बजेटको कुरा गरौँ त सर, अब ठ्याक्कै तपाईँहरूले यो 30,000 किलोमिटर सडक निर्माण गर्छौँ भन्दै गर्दाखेरि 120 अर्ब बजेट त्यहाँ लाग्छ भन्नुभएको रहेछ।
हजुर,
त्यो देशको कति वर्षको बजेट हो सर?
त्यो देशको बजेटको कुरा गरिरहँदाखेरि हामीले 5 वर्षभित्र त्यो गर्छौँ भनेका छौँ।
त्यो बजेट कसरी तपाईँहरूले उ गर्नुहुन्छ?
बजेट कसरी गर्छौँ भनेर त मैले भनिसकेँ त, देशमा उद्यम मैत्री बनाउने
त्यो त 20 वर्षको बजेट होला नि सर झन्डै, के हो? 20 त नभनौँ, केही वर्षको बजेट हो।
होइन, हामी तयार गर्छौँ त्यसलाई पनि।
सम्पूर्ण बजेट भन्दा बढीको त्यो आश्वासन कसरी पुरा गर्नुहुन्छ सर?
आश्वासन होइन, हामीले भनिरहेको छौँ, मैले भनिसकेँ डायस्पोरा पुँजी, डायस्पोरा पुँजीलाई हामी भित्र्याउँछौँ भनेका छौँ। लगानी गर्नलाई हामी एउटा राज्यले एउटा भूमिका खेल्छ।
देशमा ऋण थप्छौँ भन्नु न सिधै सर, देशको नाममा लोन लिन्छौँ भन्नुहोस् न, डराउनुहुन्छ कि फेरि तपाईँहरू सर सिधै भन्न चाहिँ?
कसो भन्नुभयो? विदेशमा भएका नागरिकहरूलाई सुन्नु न, होइन त्यस्तो होइन, किन डराउनु पर्यो र?
विदेशमा भएका नेपाल
लोन लिएर निर्माण गर्छौँ, लोन लिएर विकास गर्छौँ भन्नु न बरु डराउनुहुन्छ फेरि।
होइन, त्यस्तो भनेकै छैनौँ नि हामीले। त्यस्तो रोजगारीको सिर्जना गर्छौँ, कल कारखाना फ्याक्ट्रीहरू उद्योगहरूलाई हामी सञ्चालन गर्छौँ, विदेशमा भएको पुँजीलाई चाहिँ हामी नेपालमा सदुपयोग गर्छौँ, नागरिकलाई मतदानको व्यवस्था गर्छौँ र डायस्पोरा पुँजी सामूहिक सामर्थ्य भनिरहेको छु मैले, डायस्पोराको सामूहिक सामर्थ्य जसलाई चाहिँ हामीले विदेशमा भएका नागरिकहरू जो छ उसलाई लगानी गर्नको लागि एउटा राज्यमा नीतिगत व्यवस्थाको अवलम्बन हामी गर्छौँ।
अब उद्योग सुरु गर्छौँ, उद्योग सञ्चालन गर्छौँ, उद्योगहरू खोल्छौँ भन्नुहुन्छ, तर त्यही स्थानीय तह धरानमा दुईटा उद्योग खोल्दाखेरि त्यसको विरोध गर्नुहुन्छ के रासोपाले?
हजुर,
त्यसलाई कसरी मान्न सक्ने आधार छ?
कसले होइन, धरानमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ अवरोध गर्यो, कहाँ विरोध गर्यो? व्यक्ति विशेष नजाउँ म भन्दैछु अघिदेखि। राष्ट्रिय स्वतन्त्र पार्टीले कल कारखाना खोल्ला, फ्याक्ट्री खोल्ला, नयाँ आउनुपर्छ भन्दा कहाँ विरोध गर्यो, कहाँ अवरोध गर्यो?
एउटा सर, एउटा प्रश्न नि, रासोपाको कमजोरी अहिले के पनि हो भने तपाईँले बार बार भनिरहनु भएको छ, व्यक्तिले गलत गरेको खण्डमा पार्टीले सजा गराउनु पर्छ कि पर्दैन, कि फ्री छोडिदिने हो, कि केपी शर्मा ओलीले जस्तै गरिदिने हो, छोडिदिने हो?
सजग गराउनु पर्छ। मैले भनिरहेको छु, मैले के भन्छु भने सबै नेपालीहरूको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसले समाज कस्तो बनाउँछ, अर्थतन्त्र कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, होइन, राजनीति कस्तो हुनुपर्छ, कस्तो सुसंस्कृत राजनीति हुनुपर्छ, सुसूचित राजनीति हुनुपर्छ भनेर हामीले प्रष्ट भनेका छौँ।
अब सुशासन भन्नुभएको छ, गर्नुभएको छैन।
गर्छौँ, अब हामी त लागु गर्छौँ नि।
सुशासनको कुरा गर्नुभएको छ र परराष्ट्र नीति सम्बन्धको कुराहरू गर्नुभएको छ, तर सबैजना अधिकांश के व्यक्तिहरू, म नामै लिन्छु, एउटा विदेशी संस्था बारबारा फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ, जो फ्री टिबेट अभियानको लागि अगाडि बढिरहेको छ।
हजुर हजुर,
र अहिले भन्ने हो भने सर फेरि तपाईँहरू यसरी भन्नुहुन्छ क्या सर, प्रमाण दिनुहोस् न सर, होइन भन्ने।
त्यो सबै यस्तो भ्रामक हो कि जे पनि भन्न पाइयो। सुन्नु न, कुनै व्यक्ति लाग्यो भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छैन। प्रमाण चाहिँ तपाईँ दिनुहोस् न त लागेको। राष्ट्रिय स्वतन्त्र पार्टीले बार्बर फाउन्डेसनसँग काम गरेको कहाँ देख्नु भएको छ?
इतिहासमा पहिलो पटक यो अन्तरिम सरकार निर्माण हुँदै गर्दाखेरि तिब्बतियन
होइन, यो आरोप धेरै लगाइन्छ कि मैले भने नि, अघि पनि मैले भने, एउटै चिज चाहिँ निर्णयहरू चाहिँ बारम्बार गरियो भने नि त्यसले चाहिँ देशलाई काहीँ पनि पुऱ्याउँदैन है, बुद्धिमानी होइन त्यो चिज। र नयाँ आउनुपर्छ, काम गर्ने शैली नयाँ, कार्यक्षमता नयाँ, होइन, विधि विधान पद्धतिमा नयाँ भएका युवाहरू आउनुपर्छ, मैले भनिरहेको छु।
ठिक छ, त्यसो भए मैले यो कुनै पनि प्रश्न मैले गरिनँ, एउटा अब अर्को प्रश्न मात्रै गर्छु।
भन्नुहोस्।
अब यसलाई पनि तपाईँले फेरि कसरी चिर्नुहुन्छ थाहा छैन। 100 दिनभित्र 1 खर्ब 35 अर्ब सहकारीको रकम फिर्ता गर्छौँ भन्नुभएको छ, त्यो कसरी गर्नुहुन्छ?
हामीले 100 दिनभित्रमा भनेको छौँ। हामीले कसरी भनेको छौँ भने हामीले अब थुन्ने होइन सुन्ने, हामीले थुन्ने होइन अब सुन्ने
होइन, सहकारी पीडितको त्यो रकम कसरी फिर्ता गर्नुहुन्छ सर?
हो। त्यही त, थुन्ने होइन सुन्ने भन्ने बित्तिकै कुरा के आयो भन्दाखेरि अब थुनेर समस्याको समाधान हुँदैन, सुन्नुपर्छ होइन। जसले तपाईँको अपचलन गरे त्यस्ता व्यक्तिहरूको कहाँ छ आफ्ना सम्पत्तिहरू कहाँ छ त्यसको छानबिन गर्छौँ होइन, उसले तिर्ने बाटाहरू के के छन् त्यसको फुक्का गर्छौँ। त्यो मार्फत हामीले उसलाई उसका सम्पत्तिहरूलाई अब एउटा आयोग बनाएर चाहिँ त्यहाँ मार्फत चाहिँ हामीले समस्याको समाधान गर्छौँ।
3 महिना रवि लामिछाने सरकारमा हुँदाखेरि 2 पटक गरे।
त्यतिखेर त सरकारमा बसेको त बहुमत थिएन नि त, हामी त प्रचण्डको क्याबिनेटमा थियौँ नि होइन, प्रचण्डको क्याबिनेटमा भएर काम गरे हो, हामी प्रधानमन्त्री भएर काम गरेको होइन नि।
कतै आवाज उठाउनु भयो? गृहमन्त्री हुनुहुन्थ्यो, सरकारमा तपाईँहरू हुनुहुन्थ्यो सर।
त्यहाँ सिक्ने मौका पाइयो, हामीले एउटा सिक्ने अवसर पाइयो, त्यहाँ जानु हुँदैन थियो होला होइन, त्यो जान नहुने थियो होला, तर त्यहाँबाट पनि हामीले केही सिक्यौँ। त्यो कुराहरूलाई चाहिँ अब कहाँ कहाँ के के छ होइन, भ्रष्टाचारका फाइलहरू कहाँ रहेछन्, कहाँ बिग्रेको रहेछ देशका संरचनाहरू, देशको अनियमितता कहाँबाट हुँदो रहेछ भन्ने कुरा त्यो सिकेको छौँ। अब हामीले यो बहुमत ल्याएर 100 दिनभित्रमा हामी फिर्ता गर्छौँ।
100 दिनभित्र फिर्ता गर्नुहुन्छ? आधार फेरि सोध्यो भने तपाईँले त्यही भन्नुहुन्छ फेरि।
आधार त त्यही हो त, राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेका विचार छन्, नीति छन्, त्यही अनुसार जुन अब प्रतिज्ञा पत्र छ त्यसमा हामीले प्रष्ट लेखेका छौँ।
त्यसमा त तपाईँहरूले के लेख्नु भएको छ भने फिर्ता गर्छौँ त भन्नुभएको छ, फिर्ता गर्छौँ भन्नुभएको छ सर। त्यो 5 नम्बर बुँदामा तपाईँहरूले के लेख्नु भएको छ भने लघुवित्तको त्यो ब्याङ्किङ कारोबारबाट के भन्छ अपचलन भएको पैसाहरू हामी फिर्ता गर्छौँ भन्नुभएको छ, कसरी गर्नुहुन्छ भनेर लेख्नु भएको छ नि त फेरि सर।
त्यो त उसमा लेखेका छौँ नि त हामीले मेनिफेस्टोमा, अस्ति हामी सुर्खेतबाट सार्वजनिक भएको छ नि त, त्यहाँ लेखेको छौँ क्या, सुन्ने होइन अब थुन्ने होइन सुन्ने हो।
ठिक छ। अब
व्यक्तिले गरेका जुन जुन अपचलन गरेका छन्, सहकारीले अपचलन गरेका छन्, त्यसका त्यो चिजसँग कहाँ कहाँ जोडिएको छन्, उसका सम्पत्तिहरू कहाँ कहाँ छन्, त्यो सबै छानबिन गर्छौँ हामी, खोज्छौँ। उसले तिर्ने वातावरण छ भने उसलाई तिर्ने वातावरण पनि हामी कसरी हुन्छ त्यसलाई हामी गर्छौँ, थुनेर मात्रै समस्याको समाधान हुँदैन भनेर चाहिँ भन्न खोजेको हो।
फेरि आज फेरि के भन्नुभयो भने रवि लामिछानेले हामी कसैप्रति प्रतिशोधको भावना लिएर अगाडि बढेका छैनौँ, तर हिसाब किताब चाहिँ गर्छौँ भन्नुभयो झापा बोकेर।
यस्तो हो, प्रतिशोधको राजनीति होइन, हामी रचनात्मक क्रियामा विश्वास गर्छौँ।
यसको अर्थ के लाग्दो रहेछ सर? होइन, हिसाब किताब चाहिँ बाँकी नै छ, गर्नुपर्छ भन्नुभयो, यसलाई चाहिँ के भन्ने?
हिसाब किताब त 46 सालबाट भ्रष्टाचार गरेका छन् नि त, सुशासन छ त छैन नि त, अनियमितता छ नि त। कोही नेताहरू चप्पल पड्काएर आएका नेताहरू त अहिले त करोडौँ महलमा बसेका छन् नि त, त्यसको हिसाब किताब हुन्छ नि त। व्हाइट बडी काण्ड जस्ता छन् होइन, गिरिबन्धु जस्ता छन्, यस्ता काण्डहरूको त छानबिन हुनु पर्यो नि त। 46 सालपछिको पार्टी सभापतिले के भन्नुभएको छ भने यदि मसँग जोडिएका होइन, मसँग जोडिएका कुराहरू उहाँले भन्नुभएको छ, मसँग जोडिएका अनियमितता छन् भने त्यो पनि सुरुवात गर्नुपर्छ, मैबाट सुरुवात गर भन्नुभएको छ नि, गरिन्छ
राष्ट्रिय परिचय पत्रको पनि त गर्नु पर्ला नि, होइन? रवि लामिछाने सरकार यो राष्ट्रिय परिचय पत्रको विषयलाई लिएर एउटा फ्रान्सेली त्यो कम्पनीलाई बेच्ने क्रममा तपाईँको पार्टी सभापतिले सिग्नेचर गर्नुभएको छ बेच्नको लागि सर।
होइन। अहिले त्यतातिर नजाउँ, सुन्नु न, अहिले हामी चुनावी माहौल, सुन्नुहोस् न, अहिले हामी चुनावी माहौलमा छौँ होइन, चुनावी माहौलमा छौँ।
ल ठिक छ, चुनावी माहौलमै छौँ, त्यो एउटा एन्सर दिनुहोस् त।
के भन्नुभयो?
तपाईँको पार्टी सभापतिले राष्ट्रिय परिचय पत्र एउटा फ्रान्सेली ब्ल्याकमेल के भन्छ ब्ल्याकलिस्टमा परेको फ्रान्सेली कम्पनीलाई जुन प्रकारले त्यो सिग्नेचर गर्न सहायता गर्नुभयो नि, त्यो त तपाईँहरूको पार्टी सभापतिले नै स्वीकार्नु भएको छ त सर।
हजुर, उहाँले स्वीकार्नु भएको छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब काम गर्दाखेरि त्रुटि हुन्छ, सुन्नु न,
काङ्ग्रेस र एमाले तयार गरेर राखेको रहेछ नि, मैले सिग्नेचर गरिदिएँ भन्नुभएको छ त सर।
काम गर्दाखेरि अब सुरुमा सुन्नुहोस् न, होइन त्यो सुरुमा अब काम गर्नै जाँदाखेरि त्रुटि भइहाल्छ नि होइन, त्रुटि हो त्यो, नियतवश गरेको भुल होइन नि, नियतवश गरेका चिजहरू त छन् नि त पुराना राजनीतिक दलहरूले।
तपाईँहरूलाई थाहा छैन आफ्नो पार्टी अध्यक्षको बारेमा सर।
हामी नियतवश चाहिँ कुनै पनि काम जनतामा चाहिँ हामी जनतामा हामी कुनै पनि ढाँट्ने काम, छल्ने काम, इमान्दारिताको राजनीति हुन्छ हामीसँग, निष्ठाको राजनीति हुन्छ। जनतालाई अब हामी झुक्याउँदैनौँ, बाचा गर्दैनौँ।
अब यो नयाँहरू वैकल्पिक शक्ति भनेर तपाईँहरू आउनु भएको छ, एक प्रकारले श्रम संस्कृति पार्टी, अब श्रम संस्कृति पार्टी रासोपा यो नयाँ वैकल्पिक शक्ति है, अब देशलाई आवश्यक छ भन्दै गर्दाखेरि तपाईँहरूको साझा एजेन्डा के छ त्यस्तो देश बनाउने? साझा एजेन्डाको कुरा गरेँ मैले यहाँहरूलाई, कि तपाईँहरू लडी मात्रै राख्ने हो कि त्यस्तो केही छ रासोपाको साइडबाट जाउँ र म उहाँबाट पनि सोध्छु।
होइन, साझा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त मिल्नुपर्छ भनेकै छ होइन। कुलमान घिसिङ बालेनलाई होइन, हाम्रो वरिष्ठ नेतालाई, अर्को साम्पाङलाई सबै नयाँ एजेन्डा मिलेको छ नि।
होइन, एजेन्डा मिल्नुपर्छ भन्नुपर्छ होला नि त पहिला, पार्टी मिलेर हुन्छ, एजेन्डा मिल्नु परेन सर।
एजेन्डा हामीको त प्रष्ट छ, हामी त उदार अर्थतन्त्रमा विश्वास गर्छौँ र समतामूलक उन्नतिप्रति विश्वास गर्छौँ र सीमान्तकृत समुदायलाई रक्षा गरेर त्यसलाई राज्यको निकायसम्म लानको लागि त्यसमा पनि प्रतिबद्ध छौँ। हामी मध्यमार्गी धारको एउटा राजनीति गरेका छौँ, हाम्रो सिद्धान्त क्लियर छ।
ल ठिकै छ,
ठ्याक्कै भन्ने हो भने अब यो श्रम संस्कृति पार्टी र रासोपाको एजेन्डा कुनै पनि मिल्दैन।
हजुर,
तपाईँहरूले जुन प्रकारले
मिल्दैन हो।
होइन, देश विकास गर्ने कुरामा
मिल्नुपर्छ भन्ने एजेन्डा बनाउन सकिन्छ भन्ने शैलीमा जानुभयो र एजेन्डा नै मिल्दैन। अब एक प्रकारले भन्ने हो भने रासोपा अलिकति पश्चिमा शक्तितिर अलिकति आशा राख्ने व्यक्ति पार्टी जस्तो देखिएको छ।
होइन होइन, यसलाई त्यसरी भन्नै मिल्दैन।
श्रम संस्कृति पार्टी भने श्रम संस्कृति पार्टीमा पनि एउटा आरोप के छ भने कूटनीतिक सम्बन्धहरू राम्रो बनाउन नसक्ने पार्टी हुनसक्छ, क्षेत्रीय पार्टी जस्तो नेपालभित्र मात्रै घुमिरहने एउटा मौरी भुमरी जस्तो हुनसक्छ भन्ने आरोप छ। अब रासोपालाई त मैले भनि नै हालेँ, अलिकति कूटनैतिक सम्बन्ध भन्दा पनि माथिको सम्बन्ध बनाएर अलिकति के भन्ने त्यसलाई अमेरिकन शक्तितिर अलिक नजिक भएर अगाडि बढ्ने भन्ने कुराहरू आरोप लाग्छ।
होइन, त्यस्तो होइन, यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले के अवलम्बन गरेको छ भने मैले अघि पनि भने, हामीले एउटा उदार अर्थतन्त्रको कुरा गऱ्यौँ, प्राइभेट सेक्टरको प्रवर्धनको कुरा गऱ्यौँ, संवैधानिक समाजवादको कुरा गऱ्यौँ, संविधानमा निर्दिष्ट चिजहरूलाई कार्यान्वयन, जसलाई चाहिँ डिरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसी भनेर हामीले भनेका छौँ, यो चिजको कार्यान्वयन गर्नुपर्छ भन्यौँ।
के हो यो?
अनि अर्कोतिर फेरि के भन्यौँ भने सीमान्तकृत समुदाय, जनजाति आदिवासी समुदायलाई चाहिँ त्यसको रक्षा गर्नको लागि, त्यसलाई राज्यको निकायमा पुर्याउनको लागि समानुपातिक समावेशिता मात्रै होइन, समतामूलक समावेशिताको हामीले कुरा गरेको छौँ। हामीले तपाईँले भने जस्तो पश्चिमा मात्रै भयो भनेको होइन, हामी त यता सीमान्तकृत समुदायको पनि त रक्षा गऱ्यौँ नि, त्यो त फेरि पश्चिमाले त त्यो कुराको अवलोकन गरेको छैन होला, त्यो त कम्युनिस्टको सिद्धान्त होला तपाईँले भने जस्तो होइन, सोसियलिजमको कुराहरू होला त्यो होइन।
तर रासोपाले अब देश नेतृत्व गर्छौँ भन्दै गर्दाखेरि त एक चीन नीति जुन चाइनाको नीति छ त्यो प्रति त हाम्रो पञ्चशीलता त ध्वस्त बनाएको अवस्था त छ नि अहिले सर।
होइन, हजुर,
एकचिन नीतिलाई चिडाउने काम त गरेको छ नि, पहिलो पार्टी बन्छौ रासोपा भन्दै गर्दा समन्वय गर्ने शक्ति त्यहाँ छ रहेछ त, देखिएन नि त।
होइन, हामीले भनिरहेको छौँ, हामीले परराष्ट्रको नीतिमा मैले भनिरहेको छु, डायस्पोराको सामूहिक सामर्थ्यको कुरा गरेका छौँ, सौम्य शक्ति सफ्ट पावर एक्सपान्सनको कुरा गरेको छौँ।
दौत्य सम्बन्ध कसरी कायम गर्नुहुन्छ चाइनासँग त्यसो भए?
हामी अब हतियारले, हाई हतियारले झगडा गरेर चाहिँ हामीले परराष्ट्र नीति बनाउन सक्दैनौँ। हाम्रो सिप छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुटनीति छ, हाम्रो संस्कृति छ, त्योद्वारा चाहिँ हामीले परराष्ट्र नीतिलाई कसरी गर्नुपर्छ त्यो हामी गर्छौँ भनेको छौँ।
यति बेला चाइना चिडिएको छ सर, थाहा छ यहाँलाई पनि, के भन्नुहुन्छ?
हामीले हाम्रो देशको सार्वभौम भौगोलिक अखण्डता, स्वतन्त्रतालाई होइन, स्वाभिमानलाई अक्षुण्ण राख्नको लागि हामी राख्नको लागि कुनै परराष्ट्र शक्तिहरू चिनिन्छन् भने हामी हाम्रो देशको स्वाधीनता मास्न दिँदैनौँ, स्वाभिमान मास्न दिँदैनौँ, भौगोलिक अखण्डता मास्न दिँदैनौँ, होइन, देशको सम्प्रभुतालाई हामीले कमजोर हुन दिँदैनौँ। कुनै पनि शक्तिको लागि हामी काम गर्दैनौँ, देशका जनताको लागि काम गर्छौँ, गरिब निमुखा जनताको लागि गर्छौँ, भुइँ मान्छेको कुराहरू उठाउँछौँ, त्यो आवाज हामी उठाउँछौँ।
अनि त्यसो भए जगदीश खरेल, अब सुदन गुरुङ जस्ता व्यक्तिहरूलाई किन तपाईँहरूले उम्मेदवारी दिनुभयो, टिकट किन दिनुभयो?
किन उहाँहरूमा के छ त्यस्तो?
फ्री टिबेट अभियानको मान्छे होइन सर उहाँहरू।
त्यसरी आरोप लाउन चाहिँ मिल्दैन हजुर, आरोप लाउन मिल्दैन, आरोप लाउन मिल्दैन।
आरोप होइन सर, प्रमाण देखाइदिन्छु, गुगलबाट म स्क्रिनमा राखिदिन्छु। जगदीश खरेलले के स्वीकार गर्नुभएको छ भने टिकाराम यात्रीको इन्टरभ्यूमा, सर मैले यहाँलाई सोध्नु पाउन पहिला, उहाँले के भन्नुभएको छ भने म त्यहाँ आबद्ध भएर काम गरेँ बारबारा फाउन्डेसनमा र टिओबी भनेर त सुदन गुरुङको त हातमा ट्याटुसम्म छ सर, फ्री टिबेट अभियान।
जसले चाहिँ सुन्नु न, जसले देशलाई सुन्नु न, 10 जसले यहाँ सुन्नुहोस् न, होइन होइन यहाँ सुन्नुहोस् न, यस्तो क्या सुन्नु न, ट्याटु यहाँ सुन्नु न, जसले चाहिँ देशलाई सङ्कटमा हुँदाखेरि सुन्नु न, देश सङ्कट हुँदाखेरि कोही पनि आएको थियो, म एउटा यो आन्दोलनको नेतृत्वकर्ता हुँ भनेर कोही आएको थियो?
त्यस्ता व्यक्तिहरूलाई किन दिनुहुन्छ तपाईँहरू? हर्क साम्पाङले त सम्हाल्छु भनेर त आउनु भएको थियो त, तपाईँको नजिकै हुनुहुन्छ माटोको मान्छे।
आएको थियो त होइन? पछि सम्हाल्नु, तर नेतृत्वकर्ता को निस्केको थियो त? यो जेनजी आन्दोलनको यो जुन अब भयो त्यसलाई चाहिँ नेतृत्वकर्ता लिनको लागि, नेतृत्व लिनको लागि को थियो त आएको? अरूको छोरा आयो नि, सुदन गुरुङ आयो नि त होइन?
आगो लाउनुलाई नेतृत्व लाउनुपर्छ सर, होइन? आगो लाउनुलाई नेतृत्व गर्ने व्यक्ति त उहाँ त हो त, भन्नु हो त।
आगो लाउनको लागि उनी होइन, उसले त यहाँ सुन्नुहोस् न, कसरी
तपाईँले स्वीकार्नुभयो त फेरि अहिले नेतृत्व गर्ने व्यक्ति त चाहियो भन्दाखेरि के नेतृत्व गरे सुदन गुरुङले?
यहाँ सुन्नु न, आगो लागेको मैले अघि पनि भने 24 गते आगो लागेको हो क्या, 23 गतेको मुद्दाहरू बेग्लै छन्।
सुदन गुरुङले के नेतृत्व गरे?
म पनि जेनजी सिनियर भएको कारणले मैले भनिराखेको छु, हाम्रा मुद्दा बेग्लै थिए, युवाको मुद्दा बेग्लै हो। सामाजिक सञ्जालको तपाईँको निषेध गर्न खोजिएको थियो, सुशासन थिएन होइन। एउटा तपाईँले हामीले रोजगारीको सिर्जना गर्नुपर्छ, स्थायी सरकारको कुरा गरेका थियौँ क्या हामी, यति मुद्दा लिएर गएको थियौँ। बेरोजगार भयो, अब देशमै रोजगार देऊ, स्थायी सरकारको निर्माण गर, 5 वर्ष एउटा सरकार चलाऊ, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर होइन। सङ्घीयता तपाईँले अघि भने जस्तो त्यसलाई चाहिँ एउटा सही तरिकाले दियो। अहिलेसम्म सङ्घीयता कार्यान्वयन भएको छैन। 2072 सालमा संविधान भनौँ, तर अहिलेसम्म संविधानको कार्यान्वयन भएको छैन, आर्थिक पहिचान पाएका छैनन् होइन जनताले। क्षेत्र प्रदेश नम्बर 1 मा अहिलेसम्म पनि नाम राखियो, त्यहाँ तपाईँको अहिले पनि त्यहाँका नागरिकहरू रिसाइराखेका छन्, कर्फ्यू लगाएर नामाकरण गरियो त्यहाँ। यस्ता चिजहरू छन् नि त, यो चिजहरूलाई चाहिँ समाधान गर, सुधारिएको प्रदेश संरचना बना भनेको छ।
पहिचानको मुद्दालाई कसरी बोक्छ? पूर्वको कुरा गर्नुभयो यहाँले, क्षेत्र नम्बर 1 कोशी प्रदेशको नै भनौँ अहिले गर्नुभयो।
पहिचानको मुद्दालाई राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ भने पारस्परिक सम्मान र सहअस्तित्वको कुरा गरेको छ, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व भनेको छ नि त। अनि तपाईँको सनातन सभ्यताको प्रवर्धन भनेको छ, बुझ्नुभयो नि। त्यसो भएको हुनाले यसले राष्ट्रिय स्वतन्त्र पार्टीले के कुराको अवलम्बन गर्छ भने mandatory human right due डिलिजेन्सीका कुराहरू, अनिवार्य मानवीय हकका कुराहरू, कस्मोलोजिकल कनेक्सनका कुराहरू, स्पिरिचुअल कनेक्सनका कुराहरू होइन, यो सबै कुराहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गर्छौँ। हामी पहिचानको पक्षमा, देशको नागरिकको पक्षमा हामी सहअस्तित्वमा विश्वास गर्छौँ, समतामूलक समावेशिताको कुरा गरेका छौँ। समानुपातिक समावेशिताको कुरा गरेपछि पहिचानको बारेमा हामीले बोल्नु परेन।
सबैले त्यही गरेका छन्। तपाईँलाई मैले सोधेको प्रश्न के मात्रै भने जुन क्षेत्र नम्बर 1 लाई यति बेला किराँत प्रदेश बनाउनुपर्छ, नामाकरण गर्नुपर्छ भन्ने कुरा छ नि,
होइन होइन, सबैले हामीमा यहाँ सुन्नुहोस्, सबैले हामीमा के फरक छ भने अरूले बाचा गरे, हामी बाचा गरेको चिजलाई चाहिँ कार्यान्वयन गर्छौँ, यही फरक छ है।
तपाईँहरूले पनि गर्नु त भएको छैन, गर्नुहुन्छ होला, त्यति आशा गर्छौँ।
गर्छौँ। 5 वर्षभित्र हामीलाई बहुमत दिएको खण्डमा हामीले होइन सुन्नुहोस्, हामीले 5 वर्षभित्रमा हामीले गरेका बाचाहरू कार्यान्वयन गर्न सक्दैनौँ भने योचोटि घन्टी बजाउँदै आएको छौँ, 5 वर्षपछि त्यही घन्टीले हान्नुपर्छ हामीलाई भनिरहेको छौँ, कार्यान्वयन हुँदैन भने।
किराँत प्रदेश नामाकरण गर्नुपर्छ भन्ने विषयमा के भन्नुहुन्छ? ल यो यहाँदेखि प्रश्न हुन्छ धेरै कुरा फेरि।
हामीले अहिले पनि
होइन, किराँत प्रदेश नामाकरण गर्नुपर्छ भन्ने विषयमा के छ तपाईँहरूको?
नामाकरण यस्तो हुन्छ, त्यहाँ मैले भने नि, म के पनि भन्छु भने हामी पाथिभारा मुकुलुङलाई गएर दर्शन गरिरहँदाखेरि त्यसलाई मान्छौँ, तर त्यहाँ भएका भुइँ मान्छेको आवाजहरूलाई चाहिँ सुन्न नचाहेको नै हुँदैन।
किराँत प्रदेश
त्यहाँका भुइँ मान्छेहरू जसले त्यो सुन्नुहोस् न,
उहाँहरूको माग त किराँत प्रदेश नामाकरण गरिदिनुहोस् न भन्ने छ त।
अरू जनता पनि छन् नि होइन, नामाकरणले मात्रै हुँदैन, सङ्घीयताको कार्यान्वयन गर्नुपर्छ, सुधारिएको प्रदेश संरचना।
अनि बहुमतलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ छैन सर।
सुन्नुहोस् न, प्रदेशको कुरा गरिरहँदाखेरि प्रदेशमा आर्थिक पहिचान हुनुपर्छ। कोशी प्रदेशका मान्छेहरू अहिले जुन कोशी प्रदेश नामाकरण भएको छ त्यो प्रदेशका मान्छेहरू चाहिँ काठमाडौँ आएर अधिकार खोज्ने होइन, होइन, बहुमतको कदर गर्ने
बहुमतको कदर गर्ने कि नगर्ने? अनि त्यहाँ त नभएको अवस्था होइन र त्यसो भए त।
होइन। अनि हामी थियौँ त त्यतिखेर सरकारमा, थिएनौँ नि त, हामी सरकारमा छैनौँ।
अनि अहिले के बोल्नुहुन्छ भन्ने कुरा तपाईँहरूले के लेख्नुभयो तपाईँहरूको?
हामीले अहिले बोलिरहेका छौँ त, हामीले अहिले के बोलिरहेका छौँ भने सनातन सभ्यताको के गर्छौँ त, प्रबोधन गर्छौँ, त्यसको जगेर्ना गर्छौँ भनेका छौँ, होइन। हामीले त्यहाँका जनताहरूसँग हामीले के गर्छौँ भने समन्वयन गर्छौँ, एउटा सहकार्यको बाटोबाट हामीले त्यहाँको निष्कर्ष निकाल्छौँ।
ठिक छ सर। अब श्रम संस्कृति पार्टीलाई पनि यति बेला हुन त तपाईँहरूको पार्टी अध्यक्षले जुन प्रकारको त्यो घोषणापत्रहरू निकाल्नुभयो, त्यहाँ हर्कवाद भन्ने कुरालाई लिएर विभिन्न विवादहरू पनि चर्क्यो। अब यो हर्कवाद भनेको चाहिँ खास के रहेछ? हर्क साम्पाङ त्यत्रो ठुलो वाद नै बन्ने अवस्था भन्नुपर्ने अवस्थाको भइसक्यो हो। एकजना एउटा स्थानीय तहको मेयर मात्रै पो हो त, किन त्यत्रो ठुलो वाद नै भन्नुपर्छ र भन्ने विवादहरू आयो। हर्क साम्पाङ हर्कवाद भनेको चाहिँ के रहेछ सर खास यो?
धन्यवाद सर। यसको बारेमा मैले साँच्चीकै भन्नुपर्दा सही हो, एउटा व्यक्तिलाई देवत्वकरण गर्नु र उनै परमेश्वर सरह हो, उनै सारा सृष्टिको मालिक हो भन्न चाहिँ मिल्दैन भएको कुरो। हर्कवाद भनेको चाहिँ हर्कजीले जुन परिपालन गरेर अथवा कुन परिपाटी निकाल्नुभयो, उहाँको जुन सिद्धान्त शैलीद्वारा चाहिँ देशलाई चलाउन खोज्ने हो, त्यो भन्नु खोजेको हो सर। मेरो आफ्नो व्यक्तिगत बुझाइ अथवा उहाँको भनाइ पनि त्यो हो। र उहाँले त हर्कवाद ऊ आफूले भन्दा पनि सायद अरू कसैले नै लगाइदिए, तर त्यो बात उहाँको शैली र सिद्धान्त होइन, होइन ठिकै छ, सुन्नु न, ठिकै छैन, यस्तो यस्तो के हजुरले जसरी भन्नुहुन्छ ठिकै छ, त्यसो त अब तपाईँ र मेरो डिबेट नै गर्नेमा त धेरै कुराहरू नमिल्लान्, तर मैले आफूले जो जानेको बुझेको कुरा त भन्न पाउनु पऱ्यो नि त, होइन?
होइन, कस्तो अरू कसैले लगाइदिए होइन, सुन्नु न, कसरी अरूले लगाइदिएर पनि आफ्नो बात लेखाइदिन्छ त, होइन? भन्नुहोस् न। होइन होइन, आफ्नो सिद्धान्तै अरूले लगाइदियो त भन्न पाइएन क्या।
त्यसैले गर्दा हो ठिक छ, अरू कसैले बात भनेर लगाइदिए, तर त्यही बातभित्र चाहिँ उहाँ पनि भयो होइन, उहाँ बातमा
हर्कवाद तपाईँहरूको पार्टीको प्रस्तावना मेनिफेस्टोमै छ क्या हर्कवाद।
त्यही त, ल ठिक छ, हर्कवाद भयो, हर्कवाद उहाँले तपाईँको यहाँ चाहिँ नि जुन अध्यक्षले कुन प्रकारले अगाडि बढ्नुभयो, उहाँले कसरी गर्नुहुन्छ, एकदम आफ्नै मात्रै चाहिँ यो चाहिँ हामीले नै गरेको गरेको भन्नुभन्दा पनि भोलि जाँदै गर्दाखेरि त्यो सबै ठ्याक्कै मिलि नै हाल्छ, मिल्छ नै भन्ने कुरा होइन। त्यसैले म चाहिँ यो श्रम संस्कृति पार्टीको हाम्रो अध्यक्षज्यूले आफ्नो बातलाई कसरी लाट्नुभयो त्यसको बारेमा व्याख्या गर्न म सक्दिनँ, जान्दिनँ, उहाँलाई नै सोध्नु पर्ला सर, होइन?
होइन, ठ्याक्कै उहाँले त के भन्नुभएको छ भने हर्कवाद भनेको देशको एउटा स्वाभिमान हो।
त्यसैले
अब हामीले मार्क्सवादलाई स्वीकार गर्नुहुन्छ भने हर्कवादलाई स्वीकार गर्नुपर्छ। अब मार्क्सवाद त्यो जर्मनीको एकजना मार्क्सलाई काठमाडौँको माटोको सुगन्ध के थाहा छ र हामी त्यसलाई स्वीकार गर्छौँ? मलाई मेरो देशको माटोको सुगन्ध थाहा छ, मलाई त्यो कारणले गर्दा हर्कवाद हामीले एउटा प्रकृति, संस्कृति र प्रविधिको मिश्रणलाई मिसायौँ भनेर उहाँले त भनिसक्नुभयो।
धन्यवाद। प्रविधिको
तर पनि यो हर्कवाद भन्दै गर्दाखेरि त विवाद त यहाँले खेप्नुभयो नि धेरै।
हो, त्यो एकदमै हो,
त्यो माथि त प्रश्न गर्नु त पायो होला नि तपाईँहरूलाई, कि पाएन त सर? होइन,
एकदम पाउने हो, पाउनुपर्छ। र आफैमा सबै कुरो चाहिँ मै मात्रै हो भन्ने हिसाब किताबले मात्रै पनि अगाडि बढ्नु अलिकति मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। तर पनि अहिलेलाई उहाँको बातलाई नै मानिरहेका छौँ हामीले, होइन? जुन पार्टीले चाहिँ होइन श्रमवाद हो, त्यही नै हो, होइन?
हर्कवाद भनेको श्रमवाद हो भन्नुहुन्छ तपाईँहरू,
उहाँको चाहिँ संस्कृति, प्रकृति र प्रविधि, यही तिनवटा कुरालाई उहाँको बात भनेर चाहिँ मानिएको।
प्रविधि।
भोलि जाँदै गर्दा देशले कस्तो ऊ पाउँछ, भोलि हेर्दै जाने होला, थपिँदै जाने होला नि सर, किनभने समयले माग गरेको चिजहरू थपिँदै जाने होला, होइन? किनभने युग परिवर्तन हुँदै जाँदाखेरि सबै कुराहरू परिवर्तन हुँदै गएको। हिजो पिताको युगमा त, जङ्गली युगमा त हामी कहाँ थियौँ भन्दा जङ्गलमा थियौँ, सुध्रियो, पछि कमसेकम पनि अर्को युग आयो, अथवा पुत्रको युग आयो, अथवा उसको के अरे के भन्छ यता हाम्रो हिन्दू संस्कारमा पनि चाडा वेदमा उदिए जस्तै यहाँ आए, होइन? अब त्यसले गर्दाखेरि अबको बातहरू भनेको चाहिँ यस्तै गरी निस्कने र जाने हो भन्ने लाग्छ सर। धन्यवाद। म धेरै लामो चाहिँ अब नगरौँ होला, किनकि त्यति ऊ पनि छैन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हजुरलाई म अब प्रश्न सोध्दिनँ, अन्तिममा पनि छौँ।
हजुर हजुर, धन्यवाद धन्यवाद।
अब यति बेला देश दौड गरिरहनु भएको छ यहाँहरूको वरिष्ठ नेता र पार्टी सभापतिले।
हजुर,
अब त्यो झापामा कार्यक्रममा हुँदै गर्दाखेरि उहाँले जुन प्रकारको अभिव्यक्तिहरू दिनुभयो, हर्क साम्पाङले केही समय अगाडिदेखि नै धरानमा त्यो क्षेत्रमा पानीको लागि कोशीबाट पानी लानुपर्छ भनेर अभियान चालिरहनु भएको छ। त्यो विषयलाई लिएर धेरैजनाले रासोपाका कार्यकर्ता, रासोपा नेत्रीहरूसम्मले त्यो खण्डन गर्नुभएको छ। तर आज बालेन्द्र शाहले चाहिँ त्यही विषयलाई लिएर कोशीबाट पानी लगिदिने भन्ने कुराहरू बोल्दाखेरि ताली बजेको देखियो। यसमा यहाँ केही खण्डन गर्नुहुन्छ सर?
होइन, यो विषयमा चाहिँ
जसले लगे पनि देशकै विकास होइन र?
हो नि, किन हर्क साम्पाङले पानी ल्याउँछु भन्दा कसले खण्डन गर्यो? तपाईँले मलाई अघिदेखि त्यही प्रश्न गरिरहनु भएको छ। हामीले राम्रो काम गर्दा कसैको खण्डनै गरेका छैनौँ क्या। व्यक्ति विशेषमा नजाउँ भन्दैछु म, कसले के बोल्यो भन्ने कुरा होइन, तर नेतृत्वले के भन्यो भन्ने कुरा चाहिँ मैले उठाइरहेको छु होइन।
सामाजिक सञ्जालको कमेन्टहरूबाट तपाईँहरूले धारणा बनाउनुहुन्छ, मैले पनि त्यहीँबाट यहाँलाई प्रश्न सोधेँ
नेतृत्वले चाहिँ के भने, पार्टीको आधिकारिक धारणा के आयो होइन, आधिकारिक धारणामा चाहिँ धरानमा पानी नै खुवाउनु हुँदैन भन्ने कुरा त आएको छैन होला। मैले त कुनै कुराहरू मैले बोलेको पनि छु।
सर नि यो डिस्कटबाट तपाईँहरूले नि जुन प्रधानमन्त्रीको एउटा धारणा बनाएर अगाडि जानु भएको छ नि, त्यही डिस्कटको, त्यही युट्युबको, त्यही सामाजिक सञ्जालको कमेन्ट हेरेर मैले यहाँलाई प्रश्न गरेँ सर।
मैले सुन्नुहोस् न,
तपाईँहरूले
कुनै पनि अब राजनीतिक दल भएको कारणले गर्दा नेतृत्व गर्ने हामीले यो चिजलाई हराउँछौँ।
पूर्ण समानुपातिक भन्दै गर्दा फेरि यहाँहरूलाई आरोप लाग्छ सर, पूर्ण समानुपातिक संसदको व्यवस्था त्यस्तो कानुन ल्याउनुपर्छ भन्दै गर्दाखेरि यहाँहरूलाई फेरि विभिन्न प्रश्न पनि उठ्छ।
हजुर,
तपाईँहरूको पार्टी चल्छ त्यस्तो भयो भने 50,000 उठाउनुहुन्छ।
50,000 त सुरुमा यस्तो छ, त्यो 50,000को कुरा 25,000 हामीले प्रत्यक्षमा उठायौँ। त्यो त पार्टी चलाउनको लागि त्यो आन्तरिक कुरा हो, हाम्रो आन्तरिक कुरा हो। हामीले सार्वजनिक आह्वान गरेको होइन नि त्यो कुरा होइन।
तपाईँहरूको आन्तरिक कुरा, तपाईँहरूको पार्टीको कुराले गर्दाखेरि जनमानसमा नेपालमा जो नागरिकहरू छन् उनीहरूलाई प्रत्यक्ष असर पर्दैन त्यो कुराले सर।
पार्टीलाई सहयोग गर्न सक्छौँ नि, प्रत्यक्ष असर पर्न सक्छ अब होइन, नपर्ने भन्ने कुरा होइन।
समानुपातिकको अर्थ के त? समानुपातिकको अर्थ एक प्रकारले भन्यो भने तपाईँहरूको समानुपातिकमा भएका नाम लिस्टमा भएका व्यक्तिहरू त्यो निमुखा वर्ग चुनाव लड्न नसक्ने टाइपको मान्छेहरू त त्यहाँ देखिँदैनन्।
होइन, हामीले त्यो अवलम्बन गराएका छौँ नि। अब त्यो पनि हामीले त्यस्तो यहाँ सुन्नुहोस् न, समानुपातिकको अर्थ भन्ने कुरा भन्दा पनि तपाईँले जुन कुराहरू भन्नुभयो नि, 25,000 र 50,000को कुरा गर्नुभयो नि, 50,000को समानुपातिको गर्नुभयो नि, हामीले पार्टीले के भनेको छ भने जोसँग छैन होइन, किन नदिने, कसले भनौँ?
के हो समानुपातिकको अर्थ के हो रासोपाको नजरमा? तिनीहरूलाई टिकट नदिने।
समानुपातिक प्रक्रियामा उनीहरू आउन पाउँछन्। उनीहरूले के गर्नु पर्यो त? पार्टीले आएर आफू म यस्तो छ, मेरो आर्थिक अवस्था यो छ भनेर भन्नुपर्छ।
अनि समानुपातिकबाट आएको मान्छेहरूले पनि दिइरहेका छन् त सर।
दिइराखेको छ भन्दैछु त तपाईँलाई। मैले के भने पार्टीसँग केन्द्रीय कमिटीसँग बस्नु पर्यो, मेरो आर्थिक अवस्था यो छ, मेरो यो यस्तो छ भनेर पार्टीले त्यो गरेर एउटा पत्र लेखेर जिल्लाबाट सिफारिस भयो भने उहाँ गइरहनु भएको छ त।
ए कसैसँग पैसा छैन भने पनि जानु पायो।
त्यस्ता उदाहरणहरू धेरै छन्, जान पायो, पार्टी सक्षम पुग्नु पर्यो।
ए तर पैसा चाहिँ चाहियो।
यहाँनिर एकछिन यहाँनिर मैले के देख्छु भने नि, यसो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा सबैभन्दा धेरै चाहिँ नि जनसङ्ख्या भएको मगर समुदाय, तर मगर समुदायको एकजना पनि चाहिँ त्यहाँ अटेन के, त्यो कुरो चाहिँ याद गर्नुपर्ने होला नि, होइन र सर?
यस्तो हो, समग्र यस्तो हो, समानुपातिक भन्ने बित्तिकै समग्र जात जातिहरू भन्ने कुरा आउँछ होइन। जस्तो समुदाय विशेषका नेतृत्वहरूले जसले चाहिँ ती समुदाय पिछडिएका वर्गहरू, पिछडिएका जातहरूको आवाज उठाउन सक्छन्, मलाई लाग्छ त्यस्तो मान्छेहरू पर्नुभएको छ समानुपातिक कोटामा।
हस्, यहाँहरूलाई धन्यवाद सर समयको लागि
Thank
हस्, धन्यवाद।
दुवैजनालाई।
you sir, धन्यवाद।
हस् हस् हस्।
किनभने हजुरको धेरै कुराहरू हजुरबाट हामीले पनि सिक्न सुन्न पायौँ होइन। यहाँलाई धेरै धेरै धन्यवाद।